नमस्कार सबैजनालाई, फेरि पनि यहाँलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी अमेरिकाको भालु पाहाड, हामी चाहिँ बियर माउन्टेनमा जाँदैछौँ र आज हामीले दिनभरिमा के कसो गर्छौँ, कता कता घुम्छौँ यो भिडियोमा देखाउनेछु। भिडियोलाई पुरा हेर्नु होला। अहिले चाहिँ हामी यहाँ खाजा खाने काम हुँदैछ। यो इटालियन कटलेटहरूमा हो, यो चिकन, यो क्याप्सिकम यस्तो रहेछ। हाम्रो अनिल दाइले यता सुरु गर्नुभयो, अशोक दाइले यता सुरु गर्नुहुन्छ। भन्छ ल है, इटालियन खाना खाँदैछ भन्छ ल। हाम्रो यहाँ कफी र चाहिँ हल्का चिसो चिसो सुरु भएको छ है। बियर माउन्टेन नेपालको भालु पाहाड भन्नु पऱ्यो होइन, नेपालीमा, नेपालमै भालु पाहाड। तर हामी आइपुग्यो, तर के रहेछ भन्दा मेको 27सम्म यो हाइकिङ ट्रेलहरू चाहिँ बन्द रहेछ, क्लोज रहेछ। त्यही हामी यहाँ हल्का भ्यूहरू हेर्छौँ अनि हामी त्यहाँपछि वहाँबाट आइसक्यौँ हाइकिङ जाने भनेर। अनि हामी अर्को फेरि नयाँ डेस्टिनेसन हेरेर हामी एकछिनमा जानेछौँ। तर म अहिले यहाँ वरिपरि यो ठाउँ चाहिँ मेरो लागि स्पेसल छ, किन भन्दा म अमेरिकामा आएपछि 2018 मा फर्स्ट टाइम चाहिँ म यहाँ बार्बिक्यू गर्न यहाँ फर्स्ट टाइम आएको। अमेरिकामा फर्स्ट टाइम घुमेको ठाउँ चाहिँ यो एकदम रमाइलो लागेको थियो। म माथि देखेको डाँडो चाहिँ म यहाँनिर जाने हो। यहाँ चाहिँ मजाको ताल छ। यो चाहिँ एसियन लेक रहेछ होइन, फिसरम्यान welcome. यहाँ त फिसिङ गर्न पाइन्छ होइन।
माछा
यहाँको चाहिँ पानी चाहिँ एकदम क्लिन छ, हजुर यहाँ देख्न सकिन्छ।
त्यहाँ माछा हेर्नु क्या,
भान्जाले माछा खै भान्जा,
ऊ कति दिएका त्यहाँ हिँडिरहेको छ।
यहाँ चाहिँ माछाहरू यहाँ देखिँदैछ। ऊ यहाँनिर तपाईँको माछा पनि देखिँदैछ। यहाँ यति सफा छ कि पानी, माछा चाहिँ हिँडिरहेको छ।
एउटा रड ल्याउनु पर्यो नि त फिसिङ गर्नु।
यहाँ चाहिँ
केही छैन खानेकुरा।
फिसिङ गर्न पनि पाइन्छ। अब यहाँ भान्जाले चाहिँ माछा भान्जा कस्तो लागिरहेछ यो बियर माउन्टेनमा आज?
ठिकै लाग्यो।
रमाइलो लागिरहेको छ होइन। हाम्रो दाइहरू चाहिँ आइसकेको छैन। दाइ यो अहिले तपाईँ अमेरिकामा भन्दा बियर माउन्टेन, नेपालमा भन्दा भालु पाहाडमा हुनुहुन्छ।
हजुर भालु पहाड
तपाईँ यहाँ के भयो एक्सपिरियन्स आज के भयो?
आज एक्सप्रेस हामी चाहिँ खास बियर माउन्टेन बिहान चाहिँ अब आज मर्निङ वाक गरौँ भनेर आएको चाहिँ हामीले चाहिँ यो स्पोर्ट छोडेर अर्को चाहिँ ठाउँमा चाहिँ बिगेन भन्ने ठाउँमा चाहिँ गएर चाहिँ फेरि उता गएर चाहिँ हाम्रो स्पोर्ट फेरिदिएर चाहिँ उता जाने निर्णय गरिदियो।
दिलसिंह दाइ एकदम हाँस्नु भएको छ, के हो दाइ कुरो खास कुरो? अनिल दाइ के होइन, समाज भन्दा पनि दाइको यस मत छ अरे होइन।
है, यो कुरोमा मेरो समर्थन छ।
हामी चाहिँ यो अमेरिकाको भालु पाहाडमा आएको, यो चाहिँ बन्द रहेछ। पार्क त खुला छ होइन, बार्बिक्यू गर्न सबै कुरा छ, तर हाइकिङ जानलाई मात्र बन्द रहेछ।
टेस्ला गाडीलाई चार्जिङ पनि रहेछ।
हाम्रो गौतम दाईको लागि टेस्ला गाडीलाई चार्जिङ पनि यहाँ छ होइन। कृपया बियर माउन्टेन आउनु होला। हाम्रो गुरु अनिल दाई हो, अनिल दाईले अब कहाँ लान्छु भन्नुभएको छ। हामी अनिल दाई अब कहाँ जाँदैछौँ? हामी विज्ञान, अब विज्ञान भनेको के हो, विज्ञान भन्ने थाहा थियो, विज्ञान भन्ने थाहा थिएन।
हामी विकेन्ड
अब विज्ञानमा जाने हो हामी होइन।
विकेन्ड कि विकेन्ड के हो?
मौसम पनि भर्खर स्प्रिङ लगाइरहेको छ होइन, स्प्रिङ सुरु भइरहेको छ। तिनीहरूले अब हाइकिङको सिजन सुरु हुँदैछ नि, तिनीहरूले भित्र केही कन्स्ट्रक्सनहरू केही गरेको होला, तिनीहरू गर्दै होला, तिनीहरूले चाहिँ बन्द रहेछ। तर पनि हाइकिङ ट्रेलहरू अरू नजिकमा अरू पनि छ, तर हामी चाहिँ अब अर्को हाइकिङमा जाँदैछौँ। किन हामी यहाँ हाइकिङ गर्ने भने चाहिँ हाइकिङ गर्ने होइन।
ल
यो चाहिँ बियर माउन्टेन हो, यो अमेरिकाको भालु पाहाड होइन। तर पछि हाल्दैछ। ऊ ट्रेन चाहिँ यताबाट हेऱ्यो भने हाम्रो अनिल दाइले गाडी चलाउनुहुन्छ, हाम्रो ड्राइभर अनिल दाइ हो। उहाँ त्यो साइडमा देख्नु भने तपाईँको ट्रेन छ होइन, साउन्ड पछाडि
ए जीपीएस हेर त कता लेफ्ट राइट कता हो? लेफ्ट राइट हेरेर जीपीएस हेरेर। ए ट्रेनको डिब्बाको हो का हेर।
अहिले चाहिँ हामी त्यो बियर माउन्टेनको भन्दा चाहिँ हामीले माउन्ट बेकन पार्कको चाहिँ हाइकिङमा हिँडिसकेका छौँ। अनिल दाइले चस्मा रेडी भइसक्नु। हाम्रो दिपी दाइले एउटा के छ वाइ वाइ जाउ जाउ र पानी बोक्नुपर्छ। हाम्रो चाहिँ
म पनि है यसै
मैले अब यार यहीँ
भान्जा यता लुकिछन्, तर पनि यता भिडियो खिच्दैछु है मैले। ल यहाँ चाउचाउ मैले नि एउटा पानी र चाहिँ बोकिरहेको छु। हामी यहाँ अब हामी पेट यदि अब पेट घटाउ भन्ने अभियानमा छौँ होइन। अब हामी चाहिँ उकालो उर्किँदैछौँ। म तँलाई के के छ म देखाउँछु है त, हेर्दै गर्नुहोस्।
हुन्छ कि हुन त? स्पिड हान्न लाग्यो भने ठिकै छ होइन।
कसले रे?
अनि
असौदी
मलाई भनेको
तिमीले ट्राउजरलाई भित्र।
अहिले चाहिँ हाइकिङ हिँडिरहेको छौँ हामी। यति हिँडेको धेरै भयो, धेरै भयो नहिँडेको, स्या स्या भइसक्यो। बाटोहरू चाहिँ ठ्याक्क गाउँघरमा खच्चर हिँड्ने जस्तो रहेछ, पुरै स्या स्या भइरहेको छ, तपाईँलाई थाहा होला। किन भन्दा अमेरिका आइसक्यो हिँड्ने बानी नै बिर्सिसक्यो होइन। त्यही भएर अब यहाँ दाईहरू नि लोते लोते उकालो चढ्दै हुनुहुन्छ। के छ दाईहरूको हल्का छु, यस्तो ढुङ्गै ढुङ्गा छन्।
घाम नलागेर एकदम राम्रो भयो। घाम नलागेको हुनाले चाहिँ चट्ट आनन्द सिधालोमा
दाई
ठिकै छ, थकाइ लागिरह। यही
अशोक दाई
ठिकै छ, वार्मअप हुँदैछ है, खुट्टाले हल्कै
उकालो चढ्दैछौँ हामी।
भान्जालाई जाडो भएर ज्याकेट खोलिसक्यो भान्जाले त।
गर्दैछ।
ए गर्मी भएर यत्तेरिका। यहाँ चाहिँ हाम्रो नेपालमा जस्तै पानको पात बनाएर लेख्ने चलन हुँदो रहेछ। यहाँनिर छ टी प्लस जे, अब जे फर जस्टिन, ए जे फर जस्टिन यहाँ छ, जे जे छ, J for Justin, T for Tara.
आएर पहिले आएर लेखिसक्यो।
हाम्रो भान्जाको है पिके पनि छ। भान्जा फर्स्ट टाइम हो अमेरिका यो डाँडो चढेको पहिलोचोटि भान्जा के हो? फाइनल्ली हामी होइन कति भन्दाखेरि
चारजनामा एकजना क्यान्सल गरिदिनु भनेर आएको,
लगभग लगभग 55 मिनटको वाकपछि होइन, अनि
अझ एकजनाको क्यान्सल गरिदिनु ल्याएको।
50 मिनटको वाकपछि हामी चाहिँ माथि डाँडामा आइसकेको छ। अब यहाँ डाँडामा कस्तो छ भ्यूहरू होइन, हामी यहाँ हेर्दैछौँ। हाम्रो अनिललाई चाहिँ हाम्रो गुरु हो यहाँ, हामी यहाँ बियर माउन्टेन हिँडेको मान्छे यहाँ आएको। अनिलले यहाँ के देखाउनु पर्छ हेरौँ है त।
यो मैले त्यो पहिला 2 वर्ष पहिला फोटो देखाएको थिएँ नि।
यही रहेछ है यहाँबाट हामीले हेर्ने भनेको यही रहेछ। अब यहाँ चाहिँ हामी यसो हिँड्दैछौँ। ए फोटो खिच्ने यहाँ चाहिँ
त्यति होइन, उतापट्टि डाँडा हेर्ने त्यही त हो नि, के गर्ने नि हेर्न आएको। आइयो 1 घन्टा हिँडेर मजाले बेकन हिल्स के भन्छ,
बेकन बेकन हाइकिङ हो,
बेकन माउन्टेन।
माउन्ट बेकन।
यो यहाँ मलाई फोटो फेरि हान्दिनु पऱ्यो, सेम त यार, म त्यहीँ हान्छु। हुन्छ,
यहाँलाई घुसाइदिने हो क्या?
दिल्लीमा हल्का पसिना आइछ होइन।
मेरो पहिला कस्तो फोटो फेरि हान्दिनु पऱ्यो।
असो दाइ ल अहिले चाहिँ हामी ल त देखाउँदो न्युयोर्कको अपस्टेटमा चाहिँ अपस्टेटको चाहिँ माउन्ट बेकन हाइकिङमा आइपुगेका छौँ।
स्टेट हो
हामीसँग दिलसिंह दाई हुनुहुन्छ, अशोक दाई हुनुहुन्छ, हामीसँग जस्टिन भान्जा छन्, अनिल दाई हुनुहुन्छ क्यामेरामा। यो यहाँ तल चाहिँ देखेको चाहिँ यसै न्युयोर्क अपस्टेट हो। यो अझ यहाँ राम्रो भइरहेको छ, पसिना पसिना निकालियो होइन। यहाँको भ्यू हेर्दा देखाउँछ। हाम्रो दाइ चाहिँ हामीले यहाँ बुटोमा चढेर फोटो खिच्दै हुनुहुन्छ है। ल
न्यु
जर्सी
होइन, न्यु जर्सी उतापट्टि साइड त ऊ नै हो, न्युयोर्कै हो, ऊ हो बेकन के अरे न्यु वर्क, न्यु त्यो हो न्यु वर्क, त्यही हो।
बेहन ए न्यु बर्गर।
हामी चाहिँ अहिले यतातिरको भ्यू देखाउँदैछौँ। हामी यहाँ आउँदैछौँ।
तल आफ्नो डाँडा डाँडा
58.
Oh, 1958.
Yeah, that's what I was on.
Oh, so when was it stopped?
I would have to look it up. I think in the 70s.
In 1970s?
हो
In the 70s,
Ah.
Almost 50 years.
I think.
यहाँ पहिला मैले
So what is the reason of like the stop? What is the reason it stopped?
You know, Beacon was bad back then. For a while, Beacon was no tourists, nobody coming here, a bar, you know, 2 or 3 bars every block, nothing else.
नखिच्नु है।
And, you know, now I remember I used to come up to Breakneck. You know Breakneck?
Uh-huh.
I used to go there, nobody, not see anybody. Now it's packed.
मैले यस्तै फोटो देखाउँछु मेरो पहिलाको फोटो, अनि यो खिचाउँ त्यसरी नै सेम।
A lot of people there.
Yeah, it's good that it's attracting people because it's not bad. I bought my condo here.
यो चाहिँ टली रहेछ, तलबाट चाहिँ माथिसम्म आउनको लागि use गरिँदो रहेछ।
I wasn't sure I wanted to live.
पहिले चाहिँ चलेको रहेछ। पछि चाहिँ यहाँ चाहिँ टुरिस्टहरू आउनु छोडेपछि चाहिँ 1970मा चाहिँ यो चाहिँ बन्द भएको रहेछ। हामीसँग एकजना यहाँको लोकल मान्छे हुनुहुन्छ, उहाँले चाहिँ बच्चा हुँदाखेरि चाहिँ उहाँ चाहिँ तल माथि गर्नुभएको रहेछ। अहिले चाहिँ यहाँ चाहिँ टुरिस्टहरू आउनु छोडेपछि चाहिँ यो बन्द भएको रहेछ। यहाँ मैले चाहिँ फोटो खिच्न रेडी हुँदै हुनुहुन्छ। अब यो आजको समग्र घुमाइ चाहिँ यहीँ यस्तै भयो होइन। हामी अब यहाँ अब सबै यहाँ त माथि पनि अर्को डाँडा छ होइन, तर हामी त मेन त्यो पोइन्टमा जाँदैनौँ।
न्युरो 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 टिपाउनु त बाबु।
यहाँ चाहिँ मैले न्युरो भेटेको छु। अनि चाहिँ एकदम खोलामा एकदम टिप्दै मैले यो न्युरो टिपेरै लाने कुरो भयो होइन।
यहाँ डाँडामा टिप्यो हामीले।
डाँडामा यहाँ मैले चाहिँ त्यो सबै न्युरो यहाँ
यो लाने नि त, घर लाने सबै लग्यो नि त, मेहनत त गर्नु पर्यो नि त।
ल हाम्रो यहाँ दाइले हामीले यहाँ न्युरो देखेर होइन न्युरो टिप्दैछौँ। यहाँ न्युरो हो नि त यार, पकाइ त न्युरो हो नि
बगाइजा बगाइजा।
हो नि।
अमलाको जस्तो छ यार। होइन, अमलाको जस्तो छ यार। होइन कयो।
हामी चाहिँ फाइनल्ली हाइकिङ गरेर फर्किँदैछौँ। अब हल्का भोक पनि लागिरहेको छ, हामी तल गएर खाना खान्छौँ। अब हामीहरू यहाँ बाटोमा घुम्दैछौँ। हाम्रो भान्जा यहाँ छन् यतातिर है लुक्दैछन्, तर हामी फाइनल्ली रूपमा अब हाम्रो भिडियो यहीँ सकिन्छ। रमाइलो भयो होइन। ल दाइ ल, हाम्रो दाइ कस्तो भयो आज समग्र रूपमा?
ल ल एकदम दामी बाबा।
अशोक दाइ
ल एकदम समग्रमा चाहिँ हाम्रो हाइकिङ चाहिँ जुन भनेर आइएको थियो ऊ माउन्ट हाम्रो चाहिँ बियर माउन्टेन बन्द भएको कारणले हामी यता बिकनमा आइयो।
बियर माउन्टेन,
तर बिकनमा आए पनि हामी माउन्ट अब त्यो जस्तो नभए पनि माउन्ट बिकन पनि धेरै राम्रो रहेछ। यहाँ आएर चाहिँ हामीले चाहिँ धेरै कुरा देख्न पाइयो। पुरानो रेलवे जुन बन्द भएको थियो त्यसलाई पनि देखियो। ओभरअल धेरै रमाइलो भयो, फलदायी भयो। Thank you.
हामी चाहिँ बियर माउन्टेनमा भनेर आएको, तर त्यहाँ चाहिँ मे 20सम्म चाहिँ त्यो बन्द रहेछ। त्यही हामी त्यो बाहिर मात्रै घुमेर आयौँ। यो माउन्ट बेकन भन्ने पनि ठाउँमा आयो, तर यो पनि राम्रो रहेछ। पहिलाको ऐतिहासिक ठाउँ रहेछ। यहाँ माथि चाहिँ केसिनोहरू बारहरू रहेछ, अहिले बन्द रहेछ। अब टुरिस्टहरू फेरि आउन लागेको हुनाले अब खोल्नुपर्छ भन्ने रहेछ। Thank you so much for watching है। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक कमेन्ट्स सब्सक्राइब गरिदिनु होला है। फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much है त।